दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसद विघटन सम्बन्धी मुद्दामा आइतबारदेखि जवाफी बहस सुरु भएको छ। संसद विघटनको प्रतिरक्षामा सरकारी पक्षले बहस गरेपछि त्यसको जवाफमा पुनः रिट निवेदकको तर्फबाट बहस भएको हो। जवाफी बहसमा आएका अधिवक्ता दिनमणि पोखरेलले आइतबार पनि बहुमतको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नेपालको संविधानले नदिएको जिकिर गर्नुभयो। उहाँलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रश्न गर्नुभयो, अहिलेको सरकार केपी ओलीको हो कि नेकपाको भनेर। पोखरेलले नेकपाको हो भनी जवाफ फर्काउनु भयो। त्यसपछि जवराले फेरि प्रश्न गर्नुभयो, नेकपाको हो भने उसँग बहुमत छ, अर्थात् धारा 76 को उपधारा 1 बमोजिमको सरकार हो। अब सरकार बनाउन धारा 2, 3 र 5 मा जाने अवस्था कहाँ छ संविधानमा? उपधारामा 1 बमोजिम सरकार बनिसकेपछि बाँकी उपधारा त त्यसै लोप भए नि होइन र भनेर प्रश्न गर्नुभयो। जवाफमा अधिवक्ता पोखरेलले सरकार कसरी बन्छ भन्ने विषय संसदीय प्रक्रियामा मात्र हुने बताउनुभयो। यो हामीले चिन्ता गर्ने विषय होइन श्रीमान, प्रक्रियामा गएपछि संसदले हेर्छ। नेकपाले अर्को संसदीय दलको नेता दिन सक्दैन, त्यति निकममा भइसक्यो नेकपा, प्रोसेसबाट सरकार नआउने अवस्था हुनुपर्यो विघटनमा जान, उहाँले भन्नुभयो। पोखरेलले धारा 76 को 1 को सरकारले काम गर्न नसके राजीनामा दिनुपर्ने र त्यसपछि अर्को 76 2, 3 र 5 बमोजिमका सरकार बन्न सक्ने बताउनुभयो। प्रधानमन्त्री आउन सकेन, सरकार बन्न सकेन भने छुट्टै कुरा हो, तर 76 1 ले विघटनको अधिकार हो भन्न सक्दैन, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले 2 वर्ष पहिला फागुन 2, 2075 मा संघीय संसदमा दर्ता गरेको सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3वटा अधिवेशनबाट पनि पारित हुन सकेन। संसदबाट पारित नहुनुको कारण एउटै थियो, विचार तथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने उद्देश्यले विधेयकमा राखिएका असंवैधानिक प्रावधानहरू। अहिले सरकारले पुरानो विधेयकमा भएको भन्दा पनि नियन्त्रणकारी व्यवस्था राखेर सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी निर्देशिका ल्याउने अन्तिम तयारी गरेको छ। त्यो पनि छँदा खाँदाको प्रतिनिधि सभा गैर संवैधानिक तरिकाले विघटन गरेपछि। सूचना प्रविधि सम्बन्धी कानूनका जानकार अधिवक्ता बाबुराम अर्याल संसदलाई छलेर पहिलेको विधेयकमा भएको भन्दा पनि विवादित बुँदा राखेर निर्देशिका ल्याउन लागेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सूचना प्रविधि विधेयकका आपत्तिजनक प्रावधान ल्याउनकै लागि संसद नभएका बेला निर्देशिका जारी गर्न लागेको देखिन्छ। सूचना प्रविधि सम्बन्धी विधेयकको परिच्छेद 17 मा सूचना प्रविधि अदालत सम्बन्धी व्यवस्था छ, जसमा सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर प्रत्येक प्रदेशमा सूचना प्रविधि अदालत गठन गरिने र त्यस्तो अदालतमा सरकारले नियुक्त गरेका एकजना कानून सदस्य, एकजना सूचना प्रविधि सदस्य र एकजना वाणिज्य सदस्य रहने भनिएको छ। यसरी गठन गर्ने अदालत कुनै पनि हालतमा स्वतन्त्र हुन नसक्ने भन्दै त्यति बेला यसको चर्को विरोध भएको थियो। विधेयकलाई विवादमा तान्ने एउटा बुँदा यही थियो। अहिलेको निर्देशिकामा त्योभन्दा पनि कडा व्यवस्था राखिएको जानकारहरू बताउँछन्। मस्यौदा निर्देशिकामा भनिएको छ, यो निर्देशिकाको कार्यान्वयन गर्ने वा सामाजिक सञ्जाल सञ्चालन एवं प्रयोग सम्बन्धमा कुनै बाधा अड्काउ परेमा प्रचलित नेपाल कानूनको अधीनमा रही विभागको निर्णय बमोजिम हुनेछ। वरिष्ठ पत्रकार तारानाथ दाहाल यो निर्देशिका मार्फत सरकारले सूचना प्रविधि विभागलाई असीमित अधिकार दिन खोजेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, विधेयकमा जिल्ला न्यायाधीश सरहका व्यक्तिको नेतृत्वमा अदालत गठन गर्ने कुरा थियो। नियन्त्रणको सम्पूर्ण जिम्मेवारी एकजना सहसचिवलाई दिन खोजिएको छ। सामाजिक सञ्जाल ब्लक गर्ने, त्यहाँ प्रसारित सामग्री हटाउने, मुद्दा चलाउने, सिफारिस गर्ने लगायतका सम्पूर्ण अधिकार सहसचिव नेतृत्वको विभागलाई दिने गरी निर्देशिकाको मस्यौदा तयार भएको जनाइएको छ। संसदमा र संसद बाहिर चर्को विरोध भएपछि पारित हुन नसकेको सूचना प्रविधि सम्बन्धी विधेयक आफैमा नियन्त्रणकारी थियो, तर सामाजिक सञ्जाल निर्देशिकालाई त्यो विधेयक भन्दा पनि कडा बनाउन लागि देखिन्छ। अहिले कसैको पोस्टलाई सेयर, लाइक, कमेन्ट, रिपोस्ट वा लाइभ ब्रोडकास्ट गर्नेलाई समेत सरकारले जेल हाल्ने भएको छ। यो निर्देशिका आएपछि कसैले सामाजिक सञ्जालमा भुलवश लाइक, सेयर वा रिपोस्ट गरे पनि सिधै जेलको चिसो हावा खानुपर्ने अवस्था आउने कानुन व्यवसायीहरू बताउँछन्, जबकि यो व्यवस्था विधेयकमा थिएन। विधेयकको दफा 83 मा कसैले विद्युतीय प्रणालीको प्रयोग गरी अर्को व्यक्तिलाई निरन्तर रूपमा हैरानी गर्ने, जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, अपमान गर्ने, हप्काउने जस्ता कार्य गर्न गराउन हुँदैन भनिएको छ। त्यस्तै निर्देशिकाको 6 ग मा कुनै व्यक्तिलाई निरन्तर रूपमा जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने, कसैको मानहानि हुने, गाली बेइज्जती हुने, सार्वजनिक छविमा आँच आउने किसिमका नक्कली, भ्रामक र कृत्रिम सूचना, तथ्याङ्क, चित्र, भिडियो, अडियो वा सन्देश सम्प्रेषण गर्ने कार्य गर्नु गराउनु हुँदैन भनिएको छ। विधेयक र निर्देशिकाको समानता के छ भने दुवैमा विद्युतीय प्रणालीमा जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउनेको परिभाषा छैन। कानूनका जानकारहरू विधेयक मार्फत ऐनमा समेट्न खोज्दा विरोध भएका नियन्त्रणकारी प्रावधानलाई खुसुक्क निर्देशिका मार्फत ल्याउन लागेको बताउँछन्। सरकार पनि अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्नकै लागि निर्देशिका ल्याएको अस्वीकार गरेको छैन। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङका अनुसार स्वतन्त्रताको उपभोग गर्ने नाममा दर्ता बिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमको विकृति रोक्न यो निर्देशिका ल्याउन लागि हो। अनलाइन खबरले यो समाचार लेखेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीले संसदीय व्यवस्थाका नाममा संविधानले दिएको भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने संसद विघटनको विपक्षमा बहस गरिरहेका कानून व्यवसायीले बताएका छन्। आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा जवाफी बहस गर्दै उनीहरूले संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार, अन्तर्निहित अधिकार वा अविष्ट अधिकार केही पनि नदिएको जिकिर गरेका छन्। कानून व्यवसायीहरूले संसद विघटनको व्यवस्था धारा 76(7) मा मात्र रहेको र संसदीय अभ्यासमा नगई त्यसको प्रयोग गर्न नपाउने पनि बताएका छन्। संसद विघटनको प्रतिरक्षा गर्ने क्रममा सरकारी पक्षले संविधानले बन्देज नलगाएका काम गर्न प्रधानमन्त्रीलाई अधिकार हुने दावी गरेका थिए। उनीहरूले संसदीय व्यवस्थामा प्रधानमन्त्रीमा हुने त्यही अन्तर्निहित अधिकार प्रयोग गरेर संसद विघटन गरेको जिकिर गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन सम्बन्धी मुद्दामा जवाफी बहसमा आएका कानून व्यवसायीले प्रधानमन्त्रीलाई श्री 3 र श्री 5 लाई जति अधिकार दिएको भनी संविधानमा कहाँ लेखिएको छ भनेर प्रश्न उठाएका छन्। केही दिन अघि प्रधानमन्त्रीको प्रतिरक्षामा बहस गर्दै आउनुभएका अधिवक्ता रामचन्द्र गौतमले अहिलेका प्रधानमन्त्रीलाई श्री 3 र राजा बराबरकै अधिकार भएको बताएका थिए। आइतबार जवाफी बहस गर्दै निवेदक समेत रहनुभएका अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले त्यस्तो अधिकार हुने भनेर कुन धारामा लेखेको छ भनी सोध्नु भएको छ। श्री 3 र श्री 5 भन्दा पनि माथिको अधिकार छ भन्नुभयो, तर कहाँ कुन धारामा छ उहाँले सोध्नुभयो। नेपालको संविधानको धारा 76 मा प्रधानमन्त्री चयनको संसदीय प्रक्रिया पूरा गरेर मात्र संसद विघटनमा जान सक्ने उल्लेख गरेको भन्दै न्यौपानेले अदालतले पनि संविधानमा नभएको कुरा व्याख्या गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्रीका कानून व्यवसायीले प्रधानमन्त्रीले अविष्ट अधिकार प्रयोग गरेको भनी गरेको बहसप्रति टिप्पणी गर्दै उहाँले अविष्ट अधिकार भनेको प्रधानमन्त्रीले जे गरे पनि हुने भन्ने नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले जस्तो जस्तो गर्यो त्यस्तै मान्दै जाने वा इजलास नै नरहे पनि हुने भयो उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्याको घटनाका अनुसन्धान अधिकृतहरू अझै अलमलमा परेका छन्। अनुसन्धानमा खटिएका अधिकृतहरूका अनुसार शंकित व्यक्तिहरूसँगको सोधपुछ र प्राविधिक पक्षको विश्लेषण भइरहेको छ, तर अनुसन्धानले लय समात्न सकेको छैन। भट्टको मोबाइल फोनबाट महत्त्वपूर्ण सुराग हात पार्ने अपेक्षा गरेको प्रहरीको ध्यान अहिले म्यानुअल अनुसन्धानतिरै मोडिएको छ। शव भेटिएको स्थानबाट 10 मिटर पर तालिम प्राप्त प्रहरी कुकुरले उनको मोबाइल भेटेको थियो। भट्टले प्रयोग गर्ने गरेको एनटीसी सिम कार्डको विश्लेषण गरिसकेका छौँ। अनुसन्धानमा सहयोगी हुने कुनै क्लु फेला परेको छैन। अनुसन्धानमा खटिएका एक अधिकृतले भन्नुभयो, भारतीय सिम कार्ड पनि प्रयोग गर्ने गरेको पाइएको छ। त्यसको विवरण मगाउन भारतीय प्रहरीसँग समन्वय भइरहेको छ। प्रहरीका अनुसार मोबाइलबाट केही विवरण समेत डिलिट गरिएको आशंका गरिएको छ। यद्यपि पुष्टि भइसकेको छैन। यसबारे प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फोरेन्सिक ल्याबमा परीक्षण भइरहेको प्रहरीले बताएको छ। प्रहरीले घटना भएको आसपासको समयमा सक्रिय मोबाइल नम्बरहरूको बीटीएस टावरको आधारमा विश्लेषण गरेको थियो। त्यसमा पनि उपलब्धि हात पारेको छैन। अभियुक्तले मोबाइल बोके नबोकेको भन्ने निक्रियल नभएकाले प्राविधिक पक्षको विश्लेषण कठिन रहेको अधिकृतहरू बताउँछन्। यो क्षेत्रमा जतिसुकै बेला टावर नआउँदो रहेछ, त्यसैले पनि समस्या छ, अनुसन्धानमा खटिएका अधिकृतहरू भन्छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक धामीका अनुसार घटना भएको आसपासको समयमा सडकमा हिँडेका व्यक्ति र सवारी साधनका धनीहरूसँग सोधपुछ गरिएको छ। 21 माघ बुधबारदेखि बिहिबारको अवधिमा घटना भएको बाटोबाट हिँडेका थुप्रै व्यक्तिहरूसँग सम्पर्क गरेका छौँ, धामीले भन्नुभयो। 21 माघमा विद्यालय गएकी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। भोलिपल्ट अपराह्न उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। दार्चुलाबाट बैतडी जाने बाटोमा भित्री सडक हुँदै भट्टको घर जाने बाटोमा पर्ने लभलेक सामुदायिक वनमा उनको शव भेटिएको थियो। प्रहरीले घटनापछि गाउँ छाडेकाहरूको निगरानी पनि बढाएको छ भने केहीसँग सोधपुछ पनि गरिरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश सिंहले केही व्यक्तिलाई उच्च निगरानीमा राखिएको बताउनुभयो। यद्यपि कोही विरुद्ध पनि शङ्का गर्नलाई बलियो आधार भने फेला नपरिसकेको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपाको प्रचण्ड माधव समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई लागेको थियो प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको साथ पाउँछु र सरकार टिकाइराख्छु। यही आत्मविश्वासका साथ उहाँले भन्नुभयो, अविश्वासको प्रस्ताव आरामले सामना गर्छु। तर 7 माघमा प्रदेशसभा सुरु हुँदासम्म पनि उहाँले सोचे जस्तो माहौल देखिएन। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका केही सांसदलाई आफ्नो पक्षमा ल्याए पनि बहुमत पुग्ने अवस्था छैन र कंग्रेस उहाँको पक्षमा उभिएन। बरु कंग्रेसका प्रदेश एकका केन्द्रीय नेताहरू अविश्वासको प्रस्तावको पक्षमा खुल्न थालेपछि ओली समूहले प्रदेश सरकार छलेर अल्पमतको सरकार टिकाउन खोज्यो। त्यही कारण 25 माघमा बसेको बैठक सत्तारूढ दलकै सांसदहरूले अवरुद्ध गरे। सभामुखले पनि उनीहरूकै चाहना अनुसार अर्को बैठक फागुन 9 गतेका लागि राखिदिनु भयो। बैठक नझिकिँदै गर्दा पनि प्रदेश सभामा राईको पक्षमा बहुमत जुटेको छैन। त्यसैले यो बैठक पनि सत्ता पक्षबाट अवरुद्ध हुने सम्भावना छ। मुख्यमन्त्री राईले प्रदेश सभालाई छलेर आयु लम्ब्याउन खोजेपछि विपक्षी दलहरू भने असन्तुष्टि देखिएका छन्। प्रदेश सभा फेस नगर्ने भए मुख्यमन्त्री शेरधन राईले राजीनामा दिनुपर्ने कंग्रेस प्रदेश नम्बर 1 का प्रमुख सचेतक केदार कार्कीले बताउनुभयो। अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्रीले प्रदेश सभा फेस गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, सरकारले नै प्रदेश सभा छल्दै हिँड्न सुहाउँदैन, राजीनामा दिएर फेरि सरकार बनाउँदा हुन्छ। जनता समाजवादी पार्टीका संसदीय दलका नेता जयराम यादव पनि मुख्यमन्त्रीले प्रदेश सभा छल्न खोजेको बताउनुभयो। नेकपा प्रचण्ड माधव समूहका नेता इन्द्र आङ्बो पनि मुख्यमन्त्री राईले प्रदेश सभाको सामना गर्नुपर्ने बताउनुहुन्छ। माघ 7 गतेदेखि सुरु भएको प्रदेश सभा अधिवेशनको पहिलो बैठक प्रदेश प्रमुखको पत्र वाचन गरेपछि स्थगित भयो। 25 गते बसेको दोस्रो बैठकमा अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची थियो, तर सत्ता पक्षकै अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश नगरी 9 फागुनसम्मका लागि स्थगित भएको थियो। सभामुख प्रदीप कुमार भण्डारीले छलफलका लागि भन्दै सरकारलाई 2 साताको समय दिनुभयो। 9 गते बोलाइएको बैठकमा अविश्वासको प्रस्ताव टेबल गर्ने र छलफल अगाडि बढाउने प्रदेशसभा सचिवालयको तयारी छ। तर ओली पक्षका संसदीय दलका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारी भने 9 गतेको बैठक पनि अवरुद्ध गर्ने बताउनुहुन्छ। संसदीय दलका नेताको हैसियतमा मुख्यमन्त्री शेरधन राईले कारवाही गरेका 16 जना प्रदेशसभा सदस्यलाई संसदीय गतिविधिमा सहभागी गराउँदा अवरोध गर्ने उहाँको भनाइ छ। प्रवेश गर्न दिने भए पार्टी विभाजनले आधिकारिकता पाउनु पर्ने उहाँको तर्क छ। दुई पटक गरी प्रदेश 1 को बैठक 31 दिन लम्बिएको छ। 9 गतेको बैठक पनि कुनै हालतमा सार्न नमिल्ने प्रचण्ड माधव समूहका नेता इन्द्र आङ्बोको भनाइरहेको छ। त्यसो त 2/3 बहुमतसहित सरकारको नेतृत्व गर्नुभएका मुख्यमन्त्री शेरधन राई नेकपा विभाजनसँगै अल्पमतमा पर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले चौथो चरणको कार्यक्रम घोषणा गरेको छ। केन्द्रीय संघर्ष समितिले आइतबार पत्रकार सम्मेलन गरी फागुन 5 गतेदेखि 15 गतेसम्मको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संघर्ष समितिका अनुसार फागुन 5 देखि 12 गतेसम्म जिल्ला कमिटिहरूले सदरमुकाम वा उपयुक्त ठाउँमा प्रदर्शन गर्नेछन्। फागुन 6 गते 1 घण्टा प्रतिगमन महँगी र भ्रष्टाचार विरुद्धको विरोधमा मानव साङ्लो बनाएर टुँडीखेल घेर्ने संघर्ष समितिले बताएको छ। 7 गते सबै वडामा विरोध कार्यक्रम गर्नेछ भने 15 गतेसम्म सार्वजनिक स्थलमा हस्ताक्षर संकलन गरिने सहसंयोजक योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै फागुन 8 गते काठमाडौँमा वृहत अन्तर्क्रिया र 9 गते प्रतिगमन महिला हिंसाको विरोधमा देशभर महिलाहरूको वृहत प्रदर्शन हुने उहाँले बताउनुभयो। 10 गते दलित मोर्चा र 11 गते उत्पीडित समुदायको अगुवाईमा प्रदर्शन हुनेछ भने 14 गते युवा र 15 गते किसान र सुकुम्बासीहरूको अगुवाईमा र्याली प्रदर्शन गरिने संघर्ष समितिले जनाएको छ। यस्तै चितवन, दाङ, जनकपुर र नेपालगञ्जमा सभा गर्ने निर्णय भएको छ। तर चितवनमा 12 र दाङमा 21 गते सभा हुनेछ भने जनकपुर र नेपालगञ्जको मिति तोक्न बाँकी रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले निर्वाचन आयोगलाई नेकपाको आधिकारिकता विवाद हल नगरी कसरी निर्वाचन हुन्छ भनेर प्रश्न गरेको छ। आयोगले आइतबार निर्वाचन आचार संहिताबारे छलफल गर्न दलहरूलाई बोलाएको थियो। छलफलमा सहभागी प्रचण्ड माधव समूहका नेता लीलामणि पोखरेलले आयोगले दलको विवाद निरूपण गर्नुको विकल्प नभएको बताउनुभयो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै फुटेको नेकपाको दुवै समूहले आफ्नो समूहको निर्णय राजनैतिक दल सम्बन्धी किताबमा अद्यावधि गर्न आयोगलाई आग्रह गरेका थिए। तर आयोगले 11 माघमा दुवैको दाबीलाई मान्यता नदिने निर्णय गर्यो। त्यसलाई नै आधार मानेर आफूहरूले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार निवेदन दिएको भन्दै नेता पोखरेलले दलको 64% मत भएको दलबारे टुङ्गो नगरी कहाँ गएर चुनाव गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। उहाँहरूले जवाफ दिन्छौँ भन्नु भएको छ। उहाँको भनाइ छ। आयोग सरकारको लाचार छाया नबनोस् भनेर आफूहरूले भनेको उहाँले उल्लेख गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई पक्राउ गरेर सरकारले सबैको मुटु छामेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिइएको अभिव्यक्तिलाई लिएर प्रहरीले प्रचण्ड माधव समूहकी नेत्री झाँक्रीलाई 29 माघमा पक्राउ गरेको थियो भने साँझ रिहा गरेको थियो। 7 वर्षसम्म जेल सजाय गर्न सक्ने गरी पुर्जे दिएको थियो, तर देशभर आगो लाग्ने स्थिति भएपछि सरकारले डराएर साँझ नै छोडेको नेता नेपालले बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा आइतबार तेह्रथुममा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो, यो सबैको मुटु छामेको हो। रामकुमारीलाई पहिले समात्ने अनि माधव कुमार नेपाल र पुष्पकमललाई गिरफ्तार गर्ने योजना रहेछ। उहाँले प्रश्न गर्नुभयो, यिनका डरबाट हामी त्रसित हुन्छौँ। ज्ञानेन्द्र जस्ताको त सातो लियौँ भने केपी ओली कहाँका हुन्? प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै उहाँले तानाशाह बन्न खोजेको बताउनुभयो। भोलि संकटका लगाउने लगायतका आशंका रहेको भन्दै अध्यक्ष नेपालले भन्नुभयो, जनताको अधिकार खोज्ने कुनै पनि कुशासक आयो भने हामी सहने छैनौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपालमा पुनः नयाँ प्रकारको कोरोना भाइरस संक्रमण भएको आशंका गरिएको छ। कुनै ट्राभल हिस्ट्री नभएका 13 जनामा संक्रमणको आशंका गरिए पनि उनीहरूको सम्पर्क भने नयाँ भेरिएन्टको कोरोना संक्रमण देखिएका व्यक्तिसँग भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनुभयो। उहाँका अनुसार केही दिन अघि मुक्तिनाथ दर्शन गरेर फर्किएका एक व्यक्तिको परीक्षण गर्दा नयाँ प्रकारको कोरोना भाइरस देखिएको र सो व्यक्तिको सम्पर्कमा रहेका 13 जनाको नमुना परीक्षण गर्दा उनीहरूमा पनि नयाँ भेरिएन्टको भाइरस पुष्टि भएको हो। ती व्यक्ति पनि बेलायतबाट फर्किएका व्यक्तिको सम्पर्कमा रहेका थिए। नयाँ प्रकारको कोरोना भाइरसमा एस जिन नदेखिने र यी 13 जनामा पनि परीक्षण गर्दा एस जिन नदेखिएकाले नयाँ प्रकारको भाइरस पुष्टि भएको, तर यसअघि बेलायतबाट फर्किएका 3 जनामा देखिएको खालको भेरिएन्ट हो वा होइन भन्ने निश्चित छैन। डाक्टर पौडेलले भन्नुभयो, नयाँ स्वरूपको भाइरसको आशंका गरेको केही दिन भयो, हामीले अझै कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ, उहाँको भनाइ छ। हाल नेपालमा कुन किसिमको कोरोना भाइरस हो भनेर पत्ता लगाउन परीक्षण गरिने जिन सिक्वेन्सिङ प्रविधि छैन। यसअघि गत माघमा पनि बेलायतबाट आएका नेपालीमा देखिएको भाइरस कुन किसिमको हो भनेर पत्ता लगाउन विश्व स्वास्थ्य संगठनको हङकङ स्थित प्रयोगशालामा 5 जनाको स्वाब संकलन गरी पुस 27 गते पठाइएको थियो। 5 जना मध्ये 3 जनामा नयाँ भेरिएन्टको भाइरस देखिएको थियो। अहिले पनि जिन सिक्वेन्सिङका लागि पठाउन नमुना तयार गरिएको डाक्टर पौडेलले बताउनुभयो। संक्रमण देखिएका कसैमा पनि कुनै स्वास्थ्य समस्या देखिएको छैन। डाक्टर पौडेलले भन्नुभयो, अहिले आशंका गरिएकाहरू काठमाडौँ, पोखरा लगायतका ठाउँका रहेको उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले कानुनको आचार संहिताबारे सबै दलका प्रतिनिधिहरूसँग छलफल गरेको छ। निर्वाचन आचार संहिताको मस्यौदा तयार पारिसकेको र सो मस्यौदाबारे राजनीतिक दलसँग छलफल गर्न लागि आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आचार संहिताको मस्यौदामा राय परामर्श लिन दलहरूलाई बोलाइएको जानकारी दिनुभयो। छलफलका लागि आयोगले नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा सहित सबै पार्टीका अध्यक्ष तथा सभापतिहरूलाई बोलाएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,72,718 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 131 जना निको भएसँगै अहिलेसम्म 2,69,060 जना संक्रमित निको भएका छन्। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। कोरोनाका कारण अहिलेसम्म 2054 जनाको ज्यान गएको छ। अहिले नेपालमा 1604 जना कोरोनाका सक्रिय संक्रमित रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोभिड-19 विरुद्धको खोप निजामती सेवाका कर्मचारीलाई दिन थालिएको छ। आइतबारदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोभिड-19 विरुद्धको खोप दिन थालिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुला कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरेर प्रदान गरिने निजामती कर्मचारी अस्पतालकै भ्याक्सिन कोअर्डिनेटर मंगलमाया प्रजापतिले जानकारी दिनुभएको छ। त्यसैगरी प्रहरीहरूलाई पनि परिचय पत्र हेरेर खोप प्रदान गरिने उहाँको भनाइ छ। त्यसैगरी पहिलो चरणमा छुट भएका स्वास्थ्य कर्मीले मेडिकल काउन्सिलले लेखेको पत्र अनुसार नेपाल बैंक, वाणिज्य बैंक, कृषि बैंक र कृषि बैंकका कर्मचारीलाई पनि खोप दिइने भएको छ। अदालतका न्यायाधीश र अदालतमा काम गर्ने वकिलहरूलाई पनि परिचय पत्रका आधारमा खोप दिइने भ्याक्सिन कोअर्डिनेटर प्रजापतिले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली पुँजी बजारमा रहेका विभिन्न वित्तीय औजारहरूमध्ये एक हो सामूहिक लगानी कोष म्युचुअल फन्ड अन्तर्गत सञ्चालित योजनाहरू, जसलाई एक उपयुक्त लगानी उपकरणको रूपमा प्रयोग गर्न सकिन्छ। सामूहिक लगानी कोष दक्ष तथा अनुभवी विशेषज्ञद्वारा सञ्चालन हुने र निकै सुरक्षित तथा लगानीमा हुने जोखिमलाई न्यूनीकरण गर्न सकिने हुने भएकाले पनि पछिल्लो केही वर्ष यता नेपालमा पनि यस्ता योजनाहरूको संख्या बढिरहेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र ऐन 2063 अन्तर्गत जारी गरेको सामूहिक लगानी कोष नियमावली 2067 अनुसार सामूहिक लगानी कोष योजनालाई दुई किसिमको अवधारणामा व्याख्या गरिएको छ। एक बन्दमुखी योजना र अर्को खुल्लामुखी योजना। यी दुई योजनाहरूका आफ्नै विशेषताहरू छन्। सुरुमा बन्दमुखी योजनाहरू मात्र सञ्चालनमा रहेकोमा योजना व्यवस्थापकको रूपमा सेवा गर्दै आइरहेको संस्था NIBLS capital लिमिटेडले नेपालमै पहिलो पटक खुल्लामुखी योजना सञ्चालनमा ल्याएर आम लगानीकर्ताहरूलाई एउटा नयाँ किसिमको वित्तीय उपकरण प्रयोग गर्न सक्ने वातावरण प्रदान गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कारोबारमा संलग्न 9 जनालाई सार्वजनिक गरेको छ। लागु औषध ब्युरो टोलीले माघ 21 देखि 26 गतेसम्म गरेको कारवाहीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ परेका लागु औषध कारोबारमा संलग्न 9 जनालाई आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। उनीहरूलाई लागु औषध एम्फेटामाइन 222 ग्राम र नियन्त्रित लागु औषध 2470 एम्पुल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप चौधरीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूबाट डाइजेपाम 928 एम्पुल, बुप्रेनोफ्रिन 782 एम्पुल, फेनेरागन 684 एम्पुल, लुपिजेसिक 76 एम्पुल गरी कुल नियन्त्रित लागु औषध 2470 एम्पुल र नगद 90,500 रुपियाँ बरामद गरेको उहाँले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिहरूले एउटै सञ्जाल निर्माण गरी कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। हप्ताको पहिलो दिन सेयर परिसूचक नेप्से घटेको छ। नेप्से आइतबार 33.33 अङ्कले घटेर 2493.59 बिन्दुमा पुगेको छ। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर घटेको छ। ब्याङ्किङ समूहको सेयर झण्डै 21 अङ्कले, व्यापार र जलविद्युतको 23 अङ्कले, होटलको 25 अङ्कले, उत्पादन 44, फाइनेन्स 11, निर्जीवन बीमा समूहको 77, अन्य समूहको सेयर 45, माइक्रो फाइनेन्स 78 र जीवन बीमा समूहको सेयर 233 अङ्कले घटेको छ। आइतबार 202 कम्पनीका 1,48,51,000 किताको सेयर 6 अर्ब 92 करोड 76 लाख रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेको इन्सुरेन्स कम्पनीको 52 करोड 33 लाख रुपियाँको सेयर कारोबार भएको छ। आइतबार सपोर्ट र स्वाभिमान लघुवित्त कम्पनीका लगानीकर्ताहरूले 9% भन्दा धेरैका दरले गुमाएका छन्। समग्र बजार घटे पनि आइतबारदेखि कारोबार सुरु भएको नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राका सेयरधनीले 10% कमाएका छन्। नेपाल पूर्वाधार बैंक निफ्राको कारोबार सुरु भएको केही बेरमै सकारात्मक सर्किट लागेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।